म चाहिँ अहिले लाइनमा छु र गाडी चाहिँ क्रमशः आइरहेको छ र एटलिस्ट अब धेरै छन् क्या मान्छेहरू र यो नि आयो बल्ल अब चाहिँ पालो आउँछ जस्तो लागिरहेको छ। आधी घन्टा जति भयो कन्टिन्यू उसको चाहिँ नन स्टप देखुँदै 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 म पनि बिग फ्यान हो। पानी परेर हो। अब हिजो फेरि अलिकति के थियो भने हिजो नै जाउँ भनेर सोचिरहेको थिएँ। हिजो हल्का फिल्म होइन, पिताम्बर फिल्म चाहिँ बबालै थियो र यसको नेक्स्ट सेकेन्ड सो पनि अब यो 11 तारिक चाहिँ हुँदैछ र डोर्याउँदैछु म है। र एभ्रिवान गाइजहरू तपाईँलाई कस्तो छ भने यो 11 तारिक चाहिँ ओसाकाको त्यही बेन्तेन्चो हलमा लाग्न गइरहेछ पिताम्बर मुभी। That's like एकदम मन परेको थियो। नेपाली इन्डस्ट्रीमा सबैभन्दा बबाल एक्सनले भरिपूर्ण मुभी छ र द्याट्स सबैजना हेर्नु होला। र सोरो सोरो मैले चाहिँ बन्द गरेँ, म चाहिँ मुनि झरिसकेँ है र जुम्बी बवाल भइरहेछ। र फाइनली यो चाहिँ मेरो सुटकेस हो है। यो सुटकेस बोकेर अब टक्क लगाएर अझै पनि पानी पर्ला जस्तो छ। द्याट्स मलाई चाहिँ सोचेको थिएँ कस्तो छ भने 2 दिन चाहिँ बब्बालै हुन्छ, बब्बाल होइन, घाम लाग्छ अनि यो कालो छाला सेतो देखिन्छ भन्ने सोचेको थिएँ। सोचे जस्तो भएन साथीहरू, कोही बेला इन्जोय पनि गर्नुपर्छ। सो गाइजहरू म चाहिँ बोक्दैछु लन्त्याङ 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 है। र यस्तो गर्दाखेरि चाहिँ होइन नेपाल गएको याद आउँछ, तर यो चाहिँ एक्चुली नेपाल होइन है। सो थाहा छ तपाईँलाई? थाहा छैन होला है, मलाई पनि थाहा छैन। 3-4 वर्ष, 5-6 वर्ष, 10-15 वर्ष बसेर पनि नेपाल नजानुको कारण के हो थाहा छ? गरिबी। गरिबी नै हो स्टुडेन्टहरूलाई है। गरिबी भएको कारणले गर्दाखेरि अब किनकि अब यहीँ घुम्ने चाहिँ अलिअलि पैसा हुन्छ एटलिस्ट। अब घुम्नको लागि भन्नाले पनि अब आफ्नो कामसाम भएको कारणले गर्दाखेरि मान्छेहरू गइरहेको हुन्छन्, नभए अब यहीँ बस्नुलाई अब पैसा हुँदैन। अब नेपाल फर्किने आउने तपाईँको 1.5-2 लाख रुपियाँ लाग्छ, अनि यताउता गर्दाखेरि तपाईँको 4-5 6-7 लाख रुपियाँ त त्यसै सकिन्छ। अनि त्यो त ज्यास कमाउनु त कमाइन्छ महिनाको होइन, अब भाडा भनौँ यस्तो भनौँ यस्तो भनौँ होइन, तिर्दै गाह्रो हुन्छ। ट्रेन चाहिँ आइसक्यो सो गाइजहरू, र यो चाहिँ क्योटो जाने ट्रेन हो है। एक्चुअली अब म चाहिँ चढ्नु आँटेँ, बबाल छ। ओहो ढोका खोले हेर्नु त, ल छिर्यो कान्छा अब ए हिँडिदिने हो लामै अब। र ओहो भित्र यस्तो सुटकेस राख्ने ठाउँ यस्तो रहेछ र यस्तो सिस्टम छ है। र यहाँ चाहिँ म राख्छु फाइनली यसलाई यहाँ राख्छु। द्याट्स म चाहिँ यता छिरेँ। यो सिट कस्तो सिट रहेछ हौ है, छिम्रो म यता बस्छु यता बस्छु, बब्बाल रहेछ त, बब्बाल। ओहो र यसको टोइलेट चाहिँ देखिनँ मैले गाइजहरू। That's like म यतै बस्छु किनकि भ्युजहरू दामी देख्छ, राम्रो देख्छ। म यहाँ ठिक छ है। सो आजको टुर एकदम बबाल हुन्छ जस्तो लागिरहेको छ। एक्साइटेड, फर्स्ट टाइम हो एक्सप्रेस ट्रेनमा चढ्या पनि। सो अनुभव र त्यस्तो खासै प्यासेन्जरहरू त देखिनँ होइन, सबै फरेनरहरू मात्र छन्। एटलिस्ट के भन्नु। र फाइनली म चाहिँ झरिसकेँ साथीहरू। र यहाँबाट अब टिकट स्वाइप गर्ने ठाउँ चाहिँ कहाँ छ? यो चाहिँ खास गरी यानि कि क्योटोको चाहिँ ठुलो स्टेसन हो। र यहाँबाट चाहिँ उति अगाडि बसहरू लाग्ने रहेछ आइमेन्स। अनि यो माथि के हो, बबाल रहेछ त ठाउँ त। बोय ए यहाँ है। अब that's like यहाँ क्योटोतिर प्रायः जस्तो अब फरेनरहरू हो एकदम। र मलाई यसले पो डिस्टर्ब गर त यार, यसले गर्दाखेरि घुम्न ल्याच होइन, फोटोसोटो खिच्न पनि दिएन, ठिकै छ। द्याट्स अब म चाहिँ गइरहेको छु कहाँ कहाँ रे बाबा अरे दिस. ओहो यहाँ मैले टिकटकमा देख्थेँ क्या होइन, त्यही देखिरहेको मैले फाइनली। र टिकटकमा त्यो के अरे नाङ्गै पुरै ओदोरू देखुँदै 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 गरेको मान्छे देखिन्थेँ होइन। फाइनली यो चाहिँ उहाँ रहेछन् है। कन्टिन्यू उसको चाहिँ नन स्टप देखुँदै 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 म पनि बिग फ्यान हो।
र बबाल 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 यता नि नाचिरहेका छन्। That's like photo के खिच्नु हो अब होइन। अब ए मलाई बिग फ्यान भन्नुपर्नेमा मैले बिग फ्यान भन्नु त बिग्ली हुँदैन होइन। त्यही भएर म चाहिँ फोटोसोटो चाहिँ दामी हाल्दिनँ है, तर that's like enjoy छ। र अब हामी जान्छ, ओहो कहाँ जाने भने हामी कहाँ जानु, हामी कहाँ जानु, कहाँ हो यहाँबाट अब मलाई पनि थाहा छैन है। कोची हाती はい、わかりました。もうこれ、もうずっとないね。すいません。こっちにある、こっちに。あ、そうそうそう。こっちですか。はいはいはい。はい、ありがとうございます。ありがとうございます。こっちで行くね。こっちで。はい、ありがとうございます。はい、ありがとうございます。バイバイ。バイバイバイバイ。लास्टै गाह्रो साथीहरू, यहाँ त के भन्नु बरु गर्लफ्रेन्ड बनाउनु सजिलो हुन्छ होला है। यो बस कुर्न यति अप्ठ्यारो यति अप्ठ्यारो यति अप्ठ्यारो कि गाइजहरू। अहिले बसिरहेको छु है, आउनु पनि आधी घन्टाको डिस्टेन्समा आउँदो रहेछ है। लास्टै गाह्रो लास्टै गाह्रो ट्राभल गर्दाखेरि त। अब हेर्दा त मन लाग्छ नि होइन, आउनु मन लाग्छ यताउता भिडियो सिडियो हेरेर पनि होइन। अब टक्क कति दामी छ, दामी दामी गाडी हिँडिरहेको छ, राम्रो छ होइन। तर के गर्नु होइन, अब टाइममा गाडी आएन भने त मजै नहुने। र गाइजहरू यहाँ टाइम लागेको छ होला, क्योटो नि अझै मजाले घुमेको छैन। कता पढ्नु पर्दो रहेछ, कता जानु पर्दो रहेछ, यस्तो जानुपर्छ, म गाउँलेलाई के थाहा। र जस्ट ट्राई आइरहेको छ त्यो गाडी। सो फाइनल गाइजहरू है, म चाहिँ यहाँ ठिक्क पसलमा मसँग के थियो भने होइन, थिएन क्या सामान, अनि मैले चाहिँ सुटकेस लिएर आएको थिएँ। अनि यहाँ पसलमा चाहिँ राखेर चाहिँ होइन कियोमिजुदेरा, यानि कि यो चाहिँ जापानको एकदम कल्चर एकदम राम्रो र त्यो चाहिँ सुनै सुन भएको ओतेरा चाहिँ म जानु गइरहेको छु। र फाइनली यहाँ चाहिँ अब के छ भने यसो खाइदिउँ भनेर जुस पनि सँगै लगेर भनेर चाहिँ गइरहेको छु। हाम्रो हजुरआमा हुनुहुँदो रहेछ अक्खा होइन, नेपाल चाहिँ अहिलेसम्म जानु भएको छैन भन्नुहुँदै थियो। That's like यहीँ हुनुहुन्छ हेर्नु न। सुगैना म कोच्ची वा म जुत्तो नागा ओसाका सुन्देरो गारा है सो so
ああ、そう、大阪。ああ、そうですか。First time in Kyoto.
second time 前はなんか学校で遠足みたい。
ああ、そうですか。そういう、はい、はい。ああ、そう。
遠足で来てあと2回ですよ。
来て、はい。ああ、そう。
こっちは自分で。
ああ、じゃあ、first time you visit in 清水。
あ、いや、first time 清水寺はいfirst time.
そう。
बोजूले लास्टै बिल हान्नु यार, अहिलेसम्म होइन नेपाली मैले देखेको छैन भने फर्स्ट टाइम अरे क्या होइन। म चाहिँ कस्टमर भएको थिएँ र कस्तो फर्स्ट टाइम हो यार, म छक्क परिरहेको छु भने है। हुन त खोइ मैले अहिलेसम्म नेपाली देखाएको छैन, अस्ति नारा जाँदाखेरि पनि देखिनँ मैले नेपाली, यहाँ जाँदा पनि देखिनँ होइन। नेपाली जनसङ्ख्या त एकदम बढी छ त, तर किन यस्तो कम ट्राभलहरू गर्ने भने। ए बल्ल थाहा भयो, नेपालीहरू जाने भने कन्सर्ट होइन, कहाँ लफडा होइन, फरफटाइ फरफटाइ उत्रो उत्याङ पुत्याङ हो त्यस्तो कामहरूमा मात्रै जान्छ। यस्तो जिन्जा हेर्नुलाई पूजा कहाँ अहिलेको जमानामा हुनु त है, बाहुनले रक्सी किराम खान्छन्, म नि हुनु त बाहुने हो होइन, तर याबै क्या याबै खान्छन् अनि के यस्तो जिन्जा हुन्छ। र बिहान गाइजहरू म त केही आज त म मुख धोएर केही नखाइकन आएको क्या यहाँ होइन, पूजा गर्नुको लागि गड विस होइन। मिजुदेरा टेम्पल चाहिँ म आइसकेँ साइजहरू र बबाल रहेछ है, यो माथि हो र मान्छेहरूले फोटो खिचिरहेका छन्, यताबाट पनि बाटो रहेछ। र म नि अब यता आउनु पऱ्यो है, हुल धेरै छ आज है, खास गरी आज शनिबार आइतबार पनि होइन, तर द्याट्स कति मान्छेहरू लास्टै भिड छ। र यताबाट यहाँमा पाहाड पनि देखिँदो रहेछ, यताबाट पाहाड पनि देखिँदो रहेछ। र दिस किन अब हाम्रो स्वयम्भूमा त किन छ नि त होइन, सुनै छ क्या यहाँ चाहिँ। अब यहाँ नै होला झन् होइन, जापानिजहरूले त झन् त्यस्तो फरफटाइ गर्दैनन् नेपालको केपी बा जस्तै। तर that's like मन पऱ्यो यो टेम्पर है। माथि जानु मिल्दो रहेछ है, माथिबाट बबाल भ्यू देख्दो रहेछ है। र म चाहिँ माथि चढ्नु गइरहेको छु। र that's like ओहो नेपालको जस्तै छ त यार यो नरसिंह है। यहाँ रहेछ, यो नि यहाँ रहेछ है। यो चाहिँ ठिक्कै एक्जिट, यो चाहिँ एक्जिट पो भन्दैछ तपाईँको आइरीको चाहिँ, यानि कि छिर्ने ठाउँ हो। दिस म माथि जाँदैछु रहेछ नि त भ्यू है, यस्तो छ, यस्तो छ है। यो चाहिँ अब नेपालकै काठमाडौँ टाइपको रहेछ होइन। टक्क बिचमा स्वयम्भू, स्वयम्भूदेखि यता र उता कुनामा देखिन्छ नि त्यस्तै। र यहाँ स्न्याक रहेछ है, अगाडि फोटो खिचिरहेछन्, हेरिदिनु पऱ्यो। टक्क लगाएर के लेख्या हो यो खान्जी, खान्जी चाहिँ पढ्नु आएन, मौसी आएको मान्छे होइन। उहु गल्यो। र एकछिन ओतमा बस्नु पऱ्यो म चाहिँ है। र ओत यता रहेछ। उफ, पसिना पसिना फेरि यति धेरै आउँछ कि मलाई, यति धेरै आउँछ होइन। दिनमा दुईचोटि तिनचोटि चारचोटि नुहाउँदाखेरि पनि होइन लास्टै मेरो यो छाला छ नि, कालो छालामा धेरै पसिना आउँछ कि क्या हो जस्तो लाग्छ मलाई होइन, घरिघरि त होइन। अनि एकदम छिट्टै गनाइहाल्छ क्या शरीर होइन, यस्तो हुन्छ होइन। त्यो 3-4 घन्टामा एकचोटि उयो गऱ्यो भने त त्यतिकै हिँड्यो भने त छेउमा कस्तो अड लाग्छ क्या। अब नियोङजिनीहरू कस्तो हुन्छ भने एक्चुली सफा होइन, सफा, उनीहरूको पर्फ्युम पनि सुकुम सुकुम जस्तो चाटो चाटो जस्तो लाग्छ होइन। अनि हाम्रो यो छाला तर यस्तो हुँदो रहेछ फेरि होइन, आफूलाई मात्र गनाउँदो रहेछ अरूलाई होइन। अनि म साथीलाई कति भन्छु कि गनायो, गनाएको छ भने छैन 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 भनिरहेको हुन्छन्। अब उनीहरूले गनाए गनाए पनि नभने हो कि थाहा, त्यो चाहिँ थाहा भएन। फ्लावर चाहिँ रहेछ है, अस्ति साकुरा चाहिँ सकिसकेको छ गाइजहरू। र साकुराको सिजनमा पनि बबालै हुने रहेछ क्या यहाँ है। र साकुराको फुल चाहिँ यो होइन, अर्कै हुन्छ है। र साकुरा फुल्नेको चाहिँ क्यास्टल हो, जोडी ल्याऊ भने जोडी छैन, अनि एक्लै आउने भयो। जापानिजहरूलाई पनि वाक्क लाउँछ होला है फरेनरहरू, किनकि अब जापानिजहरूले इङ्ग्लिस नबुझ्ने, हामीले निहुँगो नबुझ्ने, अनि त्यही भएर आउँदै जाँदै आउँदै जाँदै गर्दा वाक्क क्या। र अनि सोध्छन् होला नि हामी पनि अरू ठाउँमा गयो भने त ए हामी हिरो बन्छौँ होला भनेर होइन। यिनीहरूको पनि अब उता पनि बोल्दैनन्, यता पनि बोल्दैन, त्यही कारण गर्दा। ल यो चाहिँ है सो फाइनल गाइजहरू, यो ठिक्क ठिक्क यो चाहिँ खावा हो है, अनि कि खोला, यसलाई खोला भन्छ। मान्छेहरू पुरै दिइरहेको छ। ओ हो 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 वाट्सएप ब्रो। र हाम्रो ब्रोले उताबाट पुरै स्मोकिङ उडाइरहेको छ, स्व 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 तान्दै। र एभ्रिन गाइज यहाँ नुहाउँदा नि हुने रहेछ है, नुहाउनुको लागि पनि एकदम बवाल छ। र एटलिस्ट अलिकति ढिलो भए पनि मजै छ जे होस् है। बोटिङ सोटिङ पनि बन्द हुन्छ होला, उ त्यहाँ अगाडि छ बोटिङ। र अहिले ओमै दासु यहाँ कि सम्झना आयो। ओहो राइडरहरू हेर्नु त बवाल छन् राइडरहरू रक्क तरिकाले हिँड्ने। र मेरो पनि प्लानिङ के छ भने अब भोलि पर्सि त्यस्तै भटभटै किन्ने हो, अनि त्यसरी हिँड्ने हो। र यता जानु पर्यो। सक्छ त कसैले? ओहो गाडी, मामाको छोराले गाडी कुदाएको हेर त, मा कसम। अब म देखाएको हेर न, देखाएको यस्तो डब्बावाला गाडी पखोस् न, म किनेपछि थाहा हुन्छ चुतियाहरूलाई के गर्छु भनेर। तिम्रो माया शीतल जुनलाई माया मेरो काख तिमीलाई सुसेलीलाई। गर्नु अब साथीहरू घुम्नु पाइएन, त्यही नि रमाइलो छ। यसरी यसरी सुटकेस बोकेर अब 6 बजी जम्मै दोकान बन्द अरे, अब पसल पनि जम्मै बन्द, होटल सोटल पनि छैन, अब के गर्नु होइन। र तिमीलाई म यो साइडमा एकछिन बस्नु पऱ्यो, यो साइडमा बसेँ। अनि ए उ त्यहाँ होटल रहेछ, एकचोटि सोध्नु पऱ्यो। मेरो कि मोबाइल स्विच अफ भइसक्यो, यानि कि दामी सबै चार्ज हाल्नु पऱ्यो नि त साथीहरू, चार्ज हाल्नु पऱ्यो। चार्ज भएन भने त कसरी फर्किने भन्नु त गाह्रो छ। र यहाँको टोइलेट पनि एकदम बवालै रहेछ। मेरो यो गुड्काउने देखेर मान्छेहरू तर्सिरहेछन्। म यहाँ जानु पऱ्यो, केटाहरू बसिरहेको छन्। यहाँ नि क्लोज, यहाँ नि क्लोज, यहाँ नि क्लोज, अर्थै भएन त है। मान्छेहरू कति टाढाबाट आउँछन् यसो घुम्नको लागि, रमाइलो गर्नको लागि भनेर, तर क्षणिक रूपमा मात्र हुँदो रहेछ। सो गाइजहरू, किनकि अब अगाडि बस्नु पऱ्यो कि क्योतो नै स्टेसनतिर बस्नुपर्ने रहेछ होटलमा। अनि 6 बजीसम्म चाहिँ दुनियाँ टिकटक बनायो, नाचो साचो यताउता गरो, अनि त्यसपछि लास्टमा अनि घर फर्किने उपाय रहेछ। तर यो पनि एकदम राम्रो होइन त्यो अरू केटाहरूलाई, नभए त अब ढुट्टो बनाउँछ नि त होइन, रुमतिर यताउता केसेस आउँछ, यताउता काण्ड साण्ड यताउता होइन। र द्याट्स राम्रो छ। के गरे त्यो केटीले ल, ओहो भुस्ना आएको हेर न यहाँ माथि, ए भुस्नाले आइरहेको छ अनि उनीहरूले चाहिँ यस्तो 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 दिइरहेको छ। My lot, सक्छ कसैले? कसैले सक्दैन। म त सक्दिनँ बाबा। र मेरो चार्जै सकिएको छ त, अब फोटो केबाट खिच्ने त अब हो साथीहरू, एउटा फोटो त हान्नुपर्ने। र रात पऱ्यो साथीहरू है, म अब यहाँबाट चाहिँ क्योतोबाट चाहिँ हिँड्दैछु। र क्योतोबाट के रहेछ भने होइन, क्योतो स्टेसन नगइकन उताको छिनामाना नहुने रहेछ। र अब के गर्नु गर्नु म दोधारमा परिरहेको छु, के गर्नु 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 गर्नु। साथीले त अब क्योतोमा बस भनिरहेको थियो होइन, किनकि भोलि बिहानै काम छ, त्यही भएर चाहिँ म आजकै बरु होइन, एटलिस्ट पाएँ भने चाहिँ आजकै टिकट सिकट काटेर चाहिँ जाने भनेर योजना गरिरहेको छु। That's like. अनि अहिले चाहिँ म ट्रेन पर्खिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। र यो आइसकेपछि एकचोटि खाकुनिन गरेर, सो बुझ्यो भने पायो भने चाहिँ आज जाने भनेर, सो तपाईँहरूलाई सो इन्फर्मेसन गर्छु। आजै पायो भने चाहिँ एकदम यो खत्ता है, एकदम गुड हुन्छ। Thank you so much, आज एकदम रमाइलो भयो है यहाँ आज हाफसम्मको यात्रा। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा ब्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै यति भन्दै सी you again.